पर्वतको फलेवास नगरपालिकाकी उपप्रमुख राजनीतिसँगै कृषि कर्ममा व्यस्त छिन्। पर्वत चेदी खोलाकी शोभा क्षेत्रीले उपप्रमुखको जिम्मेवारीसँगै काँक्राको बिउ उत्पादन गरिरहेकी हुन्। 2056 सालदेखि गाई पालन र तरकारी खेती गरिरहेकी उनले यो वर्षमा पनि 7 रोपनी क्षेत्रफलमा भक्तपुरी लोकल काँक्राको बिउ उत्पादन गरिरहेकी छन्। 7 रोपनी क्षेत्रफलमा खेती गरिरहेकी क्षेत्रीले परिवारले पनि साथ दिएका छन्।
काम गर्नु लागेको त अब 10-15 वर्षदेखि नै हामीले सबै कुरामा हामी कृषिबाट नै हामी अगाडि बढिरहेको अवस्था हो। हामीले गाई पालनदेखि सुरु गरेर यो काँक्राको खेती पनि 5-7 वर्षदेखि हामीले गर्दै आएका छौँ। यो प्रत्येक वर्ष 4-5 लाखको काँक्राको बिउहरू हामीले बेच्ने गरेका छौँ। हामीले मात्रै व्यक्तिगत हिसाबले, समूहको हिसाबले त अझ धेरै हुन्छ। यहाँ अब कर्नासमा गरेर अब धेरै काँक्रो फलेवास नगरपालिकाबाट काँक्राको बिउ चाहिँ बाहिर पठाउने गरिएको छ।
लाख हाराहारीको बिउ बेच्छु जस्तो लाग्छ। पोहोर त गत साल त्यति भएको थिएन, 2 लाख जतिको बेचेको, अहिले बढी बेचिन्छ।
गत वर्ष 2 लाख बराबरको बिउ बिक्री गरेको परिवार यो वर्ष थप आम्दानीको लक्ष्यमा छ भने अन्य किसानलाई पनि प्रोत्साहित गरिरहेको छ।
र अहिले यहाँ हेर्दै गर्दा चाहिँ यो बिउ चाहिँ हाम्रो स्याङ्जाको स्रोत विकास केन्द्रले चाहिँ प्रदान गरेको हो र यसको अहिले हेर्दा चाहिँ मोजेक भाइरस चाहिँ देखिएको छैन। कुनै कुनै ठाउँमा पाउडरी मिल्ड्यू देखेको छ, त्यो एकदमै नर्मल हो, थोरै देखिनु। अनि समग्रमा अब अरू कम्पेरिजन पाङराङ र हाम्रो कर्नासमा हेर्दा र यहाँको हेर्दा चाहिँ यहाँको चाहिँ एकदम फार बेटर छ।
अब हामीसँग भएको चाहिँ कृषि सम्बन्धी हरेक ज्ञान र त्यो सिपका कुराहरू र चाहिँ सम्बन्धित निकायसँग जोडिने कुराहरू हामी कृषकसँग चाहिँ अत्यन्तै नजिक भएर चाहिँ हिँडेका छौँ।
भन्नाले?
होइन, यो विषयमा कृषक उत्पादनसँग चाहिँ हामी नजिक भएर जोडिएर हिँडेका छौँ। कृषक र चाहिँ हामी अब जनप्रतिनिधि भए पनि हामी विशेष गरी चाहिँ कृषकसँगै जोडिएर हिँडेका।
काँक्रा शोध केन्द्र स्याङ्जाबाट बिउ ल्याएर उनले मूल बिउ उत्पादन अघि बढाएकी हुन्। फलेवासका किसानहरूले काँक्राको बिउ बिक्री गरेर एक सिजनमा 4 लाखसम्म आम्दानी गरिरहेका छन्। यहाँको कुर्गा, पाङराङ, कर्नास लगायत स्थानमा काँक्रो उत्पादन हुँदै आएको छ।